तयार छु। मैले त्यो हेर्दैछु, किनभने मैले यो 4 वर्ष अगाडिदेखि आफ्नो मैले धेरै नेपाललाई निहालेर हेरिरहेको छु, एकदमै भित्रैबाट गाउँ गाउँमा पनि पुगेँ। त्यसपछि यो पछिल्लो वर्ष भूकम्पको टाइममा पनि गाउँ गाउँमा पुगेँ, देशको स्थिति, जनताको स्थिति हेरेर मलाई चाहिँ यहाँ चाहिँ एउटा भिजनरी लिडरको एकदमै खाँचो देखिरहेको छु। र त्यसको लागि चाहिँ यहाँको जनताहरूले सहायता गर्छन्, मलाई सपोर्ट दिन्छन् भने म त्याग्न तयार छु नेपालको लागि। यहाँ पोलिटिक्स नै गर्नै आउनै पर्छ, कोही न कोही अगाडि बढ्नै पर्छ, किनभने यहाँ म अरू कसैलाई पनि देख्दिनँ। जति पनि यङ नेताहरू छन् पोलिटिक्स पार्टीमा लागेका, तिनीहरूले केही पनि गर्दैन। म देख्दिनँ उहाँहरूलाई भिजनरी भएको। मैले कुरा गरिसकेको छु सबै नेताहरूलाई, यो एमालेको, कङ्ग्रेसको, माओवादीको र मधेस पार्टीको, उनीहरूमा भिजन म देख्दिनँ। एक्चुली भन्ने हो भने, ओपनली भन्ने हो भने माओवादीले गरेर यो स्थिति पुग्न गएको यो देश। We have to realize that. उहाँ त अर्थमन्त्री पनि बनेको मान्छे हो, प्रधानमन्त्री पनि बनेको मान्छे हो। त्यति बेला किन विकास गर्न सकेन, जबकि उनकै पार्टी मेजोरिटीमा थियो पार्लियामेन्टमा, थिएन? गर्न चाहेको भए त गर्न सक्थ्यो नि।
कोलिसन।
उहाँको भिजन कहाँ गयो, राइट? सो अहिले चाहिँ तपाईँले भन्नुहुन्छ आफै कि के पुरानो रक्सी नयाँ बोतल, होइन, त्यही भइरहेछ।
टेस्टेड हो।
र त्यही नेपालीले अब कहिले सोच्ने अनि एउटा शक्ति अब जगाउनु पर्यो क्या, त्यो एजुकेसनले आउँछ त्यो। हाम्रो जस्तो व्यक्तिले अब सिकाउने हो क्या यहाँ, किनभने उहाँले गर्ने भनेको फर्स्ट अफ अल मैले तपाईँले मिडियाले पनि उहाँले सोधेको चाहिँ देखाएको छैन कि तिनवटा चिज एउटा चिज भन्नु पर्यो।
तपाईँ जस्तै अब
एक त उहाँहरूले जुन द्वन्द्वकाल स्टार्ट गर्नुभयो, यस्तो सानो देश होइन, एकदम के भन्छ पिसको देश थियो त्यति बेला। अब साधारण जनता, गरिब जनता, अशिक्षित जनताहरूमाथि 17,000 मारेर चाहिँ पावरमा पनि आए उनीहरू। हिजो जङ्गलमा बस्ने मान्छेहरू आज यहाँ ठुल्ठुलो यता महलमा बसिरहेको छन्। खोइ तपाईँले सोध्नु भएको, खोइ क्वेसन उठाउनु भएको होइन, केही जवाब दिनु। एउटा चाहिँ उहाँहरूले चाहिँ पहिला माफी माग्नु पर्यो, राष्ट्रसँग माफी माग्न तयार छन् उनी, जनतासँग माफी माग्न तयार छन् कि मैले गल्ती गरेँ र त्यो 17,000 जनताको रगतको मलाई अहिले पनि धेरै प्रभाव छ, म दुःखी छु, त्यसले चाहिँ म गर्न चाहन्छु देशलाई भनेर एउटा भन्नुभयो। सेकेन्डमा उहाँले चाहिँ उहाँको अब श्रीमतीको जति पनि सुनिन्छ भ्रष्टाचारको कुराहरू होइन, यत्रो सम्पत्ति कहाँबाट आयो त्यो सम्पत्ति, त्यो सम्पत्ति तपाईँहरूले फिर्ता दिनु तयार हुनुहुन्छ कि हुनुहुन्न? आज हिँडिरहेछन्, देश विकास हिँडिरहेछ, कहाँबाट पैसा आइरहेछ थाहा छ तपाईँहरूलाई? पारदर्शी छ तपाईँ? उहाँ पारदर्शी हुनु सकेको छ? नयाँ शक्ति बनाएको छ, राइट? थर्डमा उनको भिजन के हो? मैले त बुझेको छैन उनको भिजन के हो। भिजन उहाँको देशलाई कसरी बनाउनु के हो? माओइस्टको भिजन हो कि आइडियोलोजी के हो उहाँको? क्यापिटलिजम हो कि डेमोक्रेटिक हो कि भिजन? सरकार कसरी चलाउनुहुन्छ उहाँले? सरकार कसरी हुनसक्छ? खालि एउटा नयाँ शक्ति चाहियो भनेर त हुँदैन नि। अनि त्यही नयाँ शक्ति भएर तपाईँको जनताले चाहिँ ल अब यिनीहरू जति पनि पार्टी छन् अब यिनीहरू त केही गर्न सक्दैन, एउटा त यिनीहरूले त केही गर्ला नि भनेर त्यही पनि जनताहरूलाई लागेका छन् उनको पछाडि, राइट? तर त्यसले चाहिँ आउँदैन केही पनि सल्युसन। मेरो विचार हामी चाहिँ ऱ्याडिकली डिफ्रेन्ट तरिकाले जानुपर्छ यो देशमा। त्यसको लागि हामी जस्तो, म जस्तो व्यक्तिहरू आउनुपर्छ नेपालमा। एउटा फियर फ्याक्टर के हो भनेको जनताहरू धेरै निराश छ र यहाँ जति पनि चेन्ज गर्ने व्यक्तिहरू आए, मुभमेन्ट आए, पार्टीहरू आए नि, तिनीहरूले चाहिँ जनताको आँखामा धुलो मात्रै छापे होइन, उनीहरूले केही पनि गरेन भनेपछि जनताहरू निराश छन्।
डिफ्रेन्ट बट सेम भन्ने भयो।
त्यसैले जो पनि आए पनि त्यही जुन जोगी आए पनि कानी छेडो भन्छ नि, त्यस्तो चाहिँ मेन्टालिटी भइसकेको छ क्या अहिले।
उसमा तपाईँको भिजन चाहिँ के हो त?
सो तर म आएपछि, म जस्तो व्यक्ति आएपछि मलाई लाग्छ कि जनताहरू उठ्छ, सपोर्ट गर्छ, किनभने उनीहरू अल्टरनेटिभ हेरेको छन्। यिनीहरू सबै पार्टीहरू त अब यिनीहरू त सिद्धिसक्यो भने पनि उनीहरूको खालि त्यही कार्यकर्ताहरू चलाउने, कुरा गर्ने, बदमासी गर्ने सबै तिनीहरूले होइन। त तिनीहरूलाई चाहिँ हामीले चाहिँ निकाल्न सक्छौँ, तर यसलाई समय लाग्छ होला। तर यस्तो पनि अहिले नेपालमा समय छ कि we can do something together.